साले गधा नेपाली पौडेल त नेपाली पौडेल होइन गाइस, होइन क्या यो मान्छे इन्डियन पौडेल हो, यो चोर हो, यो धोतीको होइन फोहोर हो क्या यो।
जसरी यिनको सांसद पद खाइदिए त्यसै गरी रवि लामिछाने जेलमा लान सकिन भने मलाई देश निकाला गर्दै हुन्छ।
नभुके चोर डाका लान्छस् जेलमा तँलाई।
मेरै चेलीलाई, म नि पौडेलको छोरा हो, मेरै चेलीलाई लगेर अलपत्र पारिदिने
कसलाई अलपत्र पार्नु?
निकिता पौडेल उहाँको श्रीमती है।
कसरी अलपत्र भयो?
अनि बिहा दर्ता खारेज भएपछि के भयो? कुन के मानव तस्करी हो रवि लामिछाने?
तेरो चेली होइन त राष्ट्रघाती। रवि लामिछानेको पद सांसद खाइदिए, त्यसरी म रवि लामिछानेलाई जेल हाल्न सकिनँ भने यो देशबाट मलाई निकाले हुन्छ अरे। तँलाई अहिलेको अहिले नै लात हानेर, अहिले नै तँलाई गोदेर, अहिले नै तँलाई होइन गु खुवाएर निकाल्न पर्ने खालको छस् क्या। अलिक होस भएर कुरो गर। हिजै भनेको होइन मैले, यसलाई ड्याङ्की ड्याङ कुटेर जहाँ भेट्यो त्यही ठोकौँ, जहाँ भेट्यो त्यहीँ कुटौँ, जहाँ भेट्यो त्यहीँ थुकौँ, जहाँ भेट्यो त्यहीँनिर होइन छक्कै हालौँ भनेर मैले भनेको थिएँ। तर फेरि होइन भुक्न छोडेन क्या यो मान्छे, भुकेको भुकेको छ। रवि लामिछाने होइन त्यत्रो होइन मेडिकल खोले, त्यत्रो मिडिया हाउस चलाए, त्यतिखेर अनागरिक भएन, नेपाली भयो। जब संसदमा छिरे, रोस्टममा भाषण गरे, बलात्कारी भ्रष्टाचारीलाई छोड्दिनँ, निर्मला हत्याकाण्डलाई म छोड्दिनँ, राम्रोसँग छानबिन गरेर छोड्छु भनेर उहाँले बाचा गरे। त्यहाँदेखि थुरुरु कामे क्या, यहाँनिर थुप्रै काण्डै काण्ड छ यहाँनिर। ललिता निवास काण्ड गाइस, एमसिसी काण्ड, व्हाइट बोर्डी काण्ड, मेलम्ची काण्ड, कति हो काण्ड काण्ड यहाँनिर, एनसिएल काण्ड, कति छ काण्ड। ती काण्डमा कति अरबौँ खाए, कति करोडौँ खाए यी पुराना नेताहरूले, यी थोत्रा नेताहरूले। त्यही भएर डराए क्या, त्यही भएर तिनीहरूबाट परिचालित भएको व्यक्ति हो यो मान्छे 100%। त्यही भएर यो धेरै खोक्दैछ, यो मुखमा आयो जे आयो त्यही बोलिरहेछ। साले गधा नेपाली पौडेल त नेपाली पौडेल होइन गाइस, होइन क्या यो मान्छे इन्डियन पौडेल हो, यो चोर हो, यो धोतीको होइन फोहोर हो क्या यो। त्यही भनिरहेछु म, तँ होइन नेपालमा एक मिनट बस्न पनि तँ लायक छैन, तँलाई तँ भन्नु पनि सुहाउँदैन क्या, कुकुर भन्नु खालको छस् तिमी भन्नु त परै जाओस् यो जस्तो मान्छेलाई। राष्ट्रघाती होइन, देशमा नचाहिने देशकै भाइरस होइन यो मान्छे होइन। के भने यार, जो मान्छेले राम्रो काम गर्न खोज्छ त्यसको पछि लागेको छ, लागेको छ नेपालमा यार, दिन प्रतिदिन यार। के भने यस्तो मान्छेलाई सिधै होइन ठोक मात्रै भन्छु म, त्यति मात्रै भन्छु यार, धेरै म बोल्दिनँ यार, मलाई त्यति राम्रो बोल्नु पनि आउँदैन। तर यस्तै यस्तै होइन तर्काको भिडियो आयो भने र यस्तै यस्तै तर्काको मान्छेहरू आयो भने, यस्तै यस्तै खालको मान्छेहरू आयो भने होइन मेरो लास्टै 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 दिमाग तातेर आउँछ। त्यही भएर भिडियो बनाएको भन्दै let's go, by.